दोहाबाट कोलकाता उडेको कतार एयरवेजको विमान नेताजी सुभास चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा पानीको ट्यांकरमा ठोकिएको छ। विमानमा 100 भन्दा बढी यात्रु सवार रहेको विमानस्थल स्रोतले जनाएको छ। गएराती 1 बजेर 52 मिनेटमा विमानस्थलमा रोकिराखिएको ट्यांकरमा विमान ठोकिएको थियो। विमानस्थलका अधिकारीहरूले जानकारी दिए अनुसार दुर्घटनामा विमानको मध्यभागमा क्षति पुगेको छ भने विमानमा सवार चालक दलका सदस्यसहित सबै यात्रुलाई सुरक्षित रूपमा उद्धार गरिएको छ।